गुड मर्निङ, शुभ प्रभात अनि नमस्ते। सदा चाहिँ आज पनि गुड न्युजको यो नयाँ सिरिज लिएर म उपस्थित भइसकेको छु। स्वागत छ गुड न्युजमा, म रोशनी खत्री। दर्शकवृन्द, नेपालका कतिपय गाउँठाउँ मुख्य आम्दानीका लागि कृषिमै निर्भर हुने गरेका छन्। तर किसानले उत्पादन गरेको खाद्यान्न र तरकारीले सही बजार नपाउँदा र तिनलाई थुपार्ने सही ठाउँ नहुँदा किसानलाई निकै मर्का पर्ने गरेको थियो। तर अब भने तनहुँका बासिन्दाहरूलाई सो समस्या भोग्नु नपर्ने भएको छ। तनहुँको भिमाद नगरपालिका वडा नम्बर 9 भानुमतीमा कृषि उपज वस्तु भण्डारणको लागि कोल्ड स्टोर निर्माण गरिएको छ। गाउँमा उत्पादित सुन्तला, आलु, अदुवा, पिँडालु आदि भण्डारणको लागि 17 लाख रुपैयाँको लागतमा कोल्ड स्टोर निर्माण गरिएको छ। कोल्ड स्टोर नहुँदा गाउँमा उत्पादित कृषि उपज वस्तुहरू सिजनमा सस्तो मूल्यमा बिक्री गर्नु परेको र यसले कृषकको लागत समेत नउठ्ने भएकाले कोल्ड स्टोर निर्माण गरिएको वडा अध्यक्ष इमान बहादुर थापाले बताउनुभयो। कोल्ड स्टोरमा सुन्तला, अदुवा र पिँडालु जस्ता कृषि उपज वस्तु भण्डारण गर्ने र अफ सिजनमा बिक्री गर्न सके कृषकले मनग्गे आम्दानी उठाउन सक्ने जानकारी दिए। 10 टन क्षमताको कोल्ड स्टोर सञ्चालनमा आएपछि त्यहाँका किसानलाई राहत महसुस भएको छ। वडाबाट मात्रै वर्षेनी करोडौंको सुन्तला बिक्री हुने गरेको छ। अब कोल्ड स्टोर बनेपछि किसानले उक्त सुन्तला भण्डारण गरेर अफ सिजनमा बिक्री गरी दोब्बर आम्दानी लिन सक्ने वडा अध्यक्ष थापाले बताउनुभयो। गाउँमा उत्पादित अदुवा, पिँडालु, आलु लगायतका कृषि उपजको बिउ सङ्कलनको लागि पनि कोल्ड स्टोरको आवश्यकता रहेको उनले बताए। दर्शकवृन्द, कृषकका लागि कोल्ड स्टोर गाडीका लागि सर्भिसिङ भने जतिकै महत्त्वपूर्ण छ र यो कोल्ड स्टोर जस्तै अन्य कोल्ड स्टोरहरू पनि गाउँ गाउँमा बन्न सके अझै थप गुड न्युज हुनेछ। दर्शकवृन्द, फेरि पनि अर्को सन्दर्भतर्फ अगाडि बढ्न चाहे। नेपालमा थुप्रै पर्यटकीय स्थलहरू यस्ता छन् जहाँ बाटो नै पुगेका छैनन् र यसले गर्दाखेरि पर्यटकको आगमनमा कमी हुने गर्दछ। तर अब भने दोलखाको पर्यटकीय नगरी जिरी जोड्ने वैकल्पिक मार्गमा कालोपत्रे सुरु भएको छ। जिरी पुग्न 40 वर्षदेखि खाडीचौर, तामाकोसी, खावा हुँदै सडक मार्ग कालोपत्रे गरेर यातायात सञ्चालन भइरहेको छ र अब भने पर्यटकका लागि जिरी पुग्न झनै सजिलो हुने भएको छ। जिरीको पर्यटन यस हिसाबले पनि बढ्ने देखिएको छ र यो सम्पूर्ण जिरीवासीका लागि गुड न्युज नै हो।
एसियाली विकास बैङ्कको अनुदान सहयोगमा सडक स्तरोन्नति सहित चौडा र कालोपत्रे भइरहेको भिरकोट हावा सहरे सडकको दोस्रो प्याकेज अन्तर्गत सहरेको भँगेरीदेखि हावासम्मको सडकमा कालोपत्रको काम सुरु भएको हो। दुईवटा प्याकेज बनाएर एडिबीले 25.65 किलोमिटरको सडक भूकम्प आपतकालीन सहायता आयोजना अन्तर्गत सुरु गरेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको अनुदान व्यवस्थापन तथा पूर्वाधार कार्यालय दोलखाका प्रमुख गणेश अर्यालले सडक आयोजनाको दोस्रो खण्डको प्रगति 80% पूरा भएको बताए। डिभिएसटी प्रविधिको कालोपत्र भइरहेको उक्त सडक खण्डको काम एक महिनाभित्रै पूरा गर्ने लक्ष्य लिएको ठेकेदार कम्पनीले जनाएको छ। नेपालका अरू थुप्रै यस्ता पर्यटकीय स्थलमा बाटो निर्माण हुने कुरा त हुन्छ, तर बनिसकेको अवस्था भने छैन। त्यसैले बाटोमा कालोपत्रे हुन जरुरी छ। यसले गर्दा धेरै पर्यटक आउने सम्भावना देखिन्छ।
दर्शकवृन्द, सन्दर्भलाई बदल्न चाहे। महिलाले श्रमको उचित मूल्य पाउन नसकेको बहस चलिरहेको बेला चिया बगानमा कार्यरत महिला मजदुरलाई भने आर्थिक रूपमा जीवन चलाउन सहज छ। श्रम ऐनले तोकेको पारिश्रमिक लागू भएसँगै चिया बगानमा मजदुर महिलालाई जीवन चलाउन सहज भएको हो। अहिले चिया बगानमा कार्यरत महिलालाई आधारभूत आवश्यकता पूरा गर्न आवश्यक पैसा जुटाउन अन्यत्र काममा दगुर्नु पर्ने बाध्यता हटेको मजदुर महिलाले बताएका छन्। देशभरका चिया बगानमा 50,000 बढी मजदुर कार्यरत छन् र त्यसको 80% महिला मजदुर रहेको नेपाल चिया श्रमिक सङ्घका केन्द्रीय अध्यक्षले बताएका छन्। पैसा जुटाउन अन्यत्र काममा दगुर्नु पर्ने बाध्यता हटेको भनेकै महिला मजदुरहरूका लागि यो पक्कै पनि राम्रो पक्ष हो र यसले सम्पूर्ण महिला मजदुरहरूको स्तर उकास्ने पनि अवस्था देखिएको छ र यो पक्कै पनि गुड न्युज नै हो। हस् दर्शकवृन्द, यही रमाइलो न्युजसँगै आजको गुड न्युजको सिरिजको हामी अन्त्यतर्फ आइसकेका छौँ। यदि तपाईँसँग पनि केही पोजिटिभ र रमाइला न्युजहरू छन् भने हामीलाई कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। तबसम्मलाई भने हाँस्दै गर्नुहोला, पोजिटिभ भाइब फैलाउँदै गर्नुहोला र थप न्युजका लागि देखापढी.com सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार, तपाईँको दिन शुभ रहोस्।